अहिले हर्क साम्पाङले कोटको साइडमा लगाएको जुन बेलायतको झन्डा भएको लोगोले निकै सामाजिक सञ्जाल तातिरहेको छ। उनी तिनै व्यक्ति हुन् बालेन शाहलाई यो विदेशी दलाल हो, विदेशी एजेन्ट हो र यो विदेशी मतियार हो भनेर बारम्बार सोसल मिडियाहरूमा बोलिरहेको कुरा। जुन व्यक्तिले त्यो शब्द प्रयोग गरेछ, त्यही व्यक्तिले सङ्घीय संसदमा राष्ट्रिय दलको सभापतिको रूपमा आफूलाई घोषित गरेको छ, चिनाएको छ, त्यही व्यक्तिले नै बेलायतको झन्डा लगाएको कोट लगाएर सङ्घीय संसदमा शपथ ग्रहण गर्छ। अनि त्यही व्यक्ति भन्छ बालेन शाह विदेशी मतियार दलाल हो भनेर। यो कुरामा कतिको सत्यता छ, त्यो त मूल्याङ्कन नेपाली जनताले पक्कै पनि गर्नुहुनेछ। तर त्योभन्दा पहिला उहाँले भन्नुभएको छ, म 1.5 वर्ष अगाडि बेलायत घुम्न गएको थिएँ, त्यहाँका जनताले सम्मान स्वरूप मलाई यो क्लिप लगाइदिनु भएको थियो। 1.5 वर्षसम्म मैले कोट नधोएको कारणले त्यो कोट लगाएर म सङ्घीय संसदमा शपथ ग्रहण गरिहालेँ। पछि मात्रै ख्याल गरेँ, त्यो त यहाँ पो रहेछ। यति लाज मर्दो, ताकि कुनै एउटा पार्टीको राष्ट्रिय दलको सभापति जस्तो पदमा रहेको व्यक्तिले यस्तो स्पष्टीकरण दिनु कतिको जायज हो, त्यो पनि तपाईँहरूले मूल्याङ्कन गर्नुहोला। तर मैले यहाँ उजागर गर्न खोजेको कुरा, जुन व्यक्तिले अन्तर्राष्ट्रिय झन्डा पो छातीमा टाँसेर हिँड्छ, उसैले अर्को बन्न लागेको प्रधानमन्त्री, अहिले त बनिसकेको प्रधानमन्त्रीलाई यो त विदेशी दलाल हो, एजेन्ट हो भनेर भन्नु कतिको सही हो? मैले हर्क साम्पाङको यहाँ विवाद बनाउन खोजेको होइन, तर उहाँले बुझ्नुपर्ने थियो म कस्तो ठाउँमा जाँदैछु र मेरो शरीरमा कस्ता लोगोहरू टाँसिएका छन् भन्ने कुरा निकै संवेदनशील रहन्छ, त्यो कुरा विचार गर्नुपर्ने थियो। खैर केही छैन, अब यो विषयलाई ट्रोल नबनाइराखौँ। यस्ता सानातिना मान्छेबाटै हुने हो गल्ती, होइन? त्यसैले उहाँ पनि एउटा मानव नै हो। अब आगामी दिनमा उहाँहरूले पनि यस्ता कुराहरूलाई ध्यान दिनुहुन्छ होला। यद्यपि बालेन शाहको छातीमा भएको सिलाङ साकमा भएको ठाउँमा त्यो कुनै अमेरिकाको झन्डा हुन्थ्यो भने अहिले यहाँ बसी खानुहुन्थेन के। मैले भन्न खोजेको यति मात्रै हो। त्यही भएर कसै पनि व्यक्तिलाई आरोप लगाउनु अगाडि त्यस विषयमा अलिकति केही बुझेर मात्रै आरोप लगाउनु पर्छ चाहिँ म भन्न चाहन्छु। यहाँहरू सबैलाई त्रुटि मान्छेबाटै हुन्छ, कतिपय त्रुटिहरू जानेर हुन्छ, अन्जानमा हुन्छन्। तिनी त्रुटिहरूलाई, सानातिना कुराहरूलाई उजागर गरेर ट्रोल बनाएर त्यही नै सर्वश्रेष्ठ हो भनेर मान्छे त्यसैकै पछाडि, विरोधीहरू तिनैकै पछाडि भाग्नुभन्दा पनि आफूले के गर्ने हो भन्ने कुरा चाहिँ, आफ्नो धरातल के हो भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण रहन्छ साथीहरू। त्यसैले सानो सानो कुरालाई हेरेर खुट्टा तान्ने प्रवृत्ति बन्द गरौँ र देश सुखी समृद्ध नेपाल बनाउनतिर सबैले हातमाला गरौँ। बरु राम्रो पक्षको कुरा आउँदाखेरि जय जयकार गरौँ, यदि नराम्रो पक्षमा कुनै पनि नेताले निर्णय गर्छ भने त्यसको घोर विरोध गरौँ। त्यो हाम्रो लोकतन्त्रताको सुन्दरता।